अध्यापकज्यू, सम्माननीय शिक्षक शिक्षिकाज्यूहरू तथा प्यारा भाइ बहिनीहरूलाई म नमस्कार टक्र्याउन चाहन्छु। आज यो गुरु पूर्णिमाको दिन सबै विद्यार्थीहरूले आफ्नो गुरुलाई आदर सम्मान र उपहार दिएर सम्मान गर्छन्। विद्यार्थीहरूको लागि एउटा शिक्षक दीप जस्तो हो। जस्तै एउटा दियो जलेर विद्यार्थीको दियो जलेर एउटा अन्ध्यारो कोठालाई उज्यालो बनाउँछ, त्यस्तै एउटा शिक्षक आफू जलेर गलेर विद्यार्थीहरूको भविष्य राम्रो बनाउनका लागि, त्यसलाई राम्रो बाटोमा पुर्याउनका लागि दिनरात मेहनत गरेर विद्यार्थीहरूको भविष्य सुधार्नुहुन्छ उहाँहरू। पहिलो गुरु भनेको आमा बुवा हुनुहुन्छ, किनभने गुरु पहिला त कुनै पनि कुरा हामी घरबाट सिक्छौँ, आमा बुवाबाट सिक्छौँ, तर त्यसले मात्र नपुगेर गुरुको शरणमा आएर गुरुबाट शिक्षा दीक्षा लिएर हामी हरेक कुनामा गएर एउटा गुरुले शिक्षा दिएर कसरी बोल्ने, कसरी बस्ने, कसरी अरूलाई सम्मान दिने भन्ने एउटा गुरुले सिकाएर सही बाटोमा पठाउने काम गर्नुहुन्छ। आजको दिन विशेष दिन रहेको छ। साथै म एउटा कुरा भन्न अझै चाहन्छु, यदि विद्यार्थी असल विद्यार्थी हो भने हामीले यो पाँचवटा गुणमा हिँड्यो भने हाम्रो भविष्य राम्रो हुन सक्छ। जस्तै भन्छ काक चेष्टा बको ध्यानम कुकुर निन्द्रा अल्पहारी गृह त्याग भन्ने यो पाँचवटा लक्षण यदि विद्यार्थीमा छ भने त्यो विद्यार्थी विश्वमा नाम कमाउँछ। जस्तै काक चेष्टा भने मैले, काक चेष्टा भनेको काग जस्तो चलाक हुनुपर्छ। विद्यार्थीले काग जस्तो चलाक हुनुपर्छ, किनभने हाम्रो जस्तै कुनै पनि कुरा यदि गुरुले सिकाइराख्नु भएछ भने त्यो चलाक भएर गुरुको कुरा सुनेर, गुरुको आज्ञा मानेर, गुरुलाई सम्मान दिएर, आदर दिएर त्यो कुरालाई कम्तीमा बुझ्नु पर्यो। चलाक भएर कम्तीमा काग जस्तो चलाक हुनुपर्छ विद्यार्थीमा, त्यो एउटा लक्षण हुनुपर्छ। बक्को ध्यानम, बकुला जस्तो ध्यान हुनुपर्छ विद्यार्थीहरूमा। किन बकुला जस्तो ध्यान हुनुपर्छ? किनभने बकुलाले आफ्नो पेट पाल्नको लागि त्यो आफ्नो ध्यान यति नै लगाइदिन्छ कि एकचोटि त्यो जब चुच्चो हान्छ भने त्यहाँबाट माछा बगेर जाँदैन। त्यस्तै यदि गुरुले हामीलाई पढाइराख्नु भएको छ भने त्यो एकदम बकुला जस्तो ध्यान गरेर हेर्नु पर्यो, सरले मलाई के पढाउनु भयो, कसरी बुझाइराख्नु भएछ, कसरी सरको हावभाव के सबै कुरा सरको सिकेर अनि व्यवहारमा लागू गर्यो भने हामीले राम्रो बन्न सक्छौँ। हामी बक्को ध्यान पूर्ण अल्पहारी, अल्पहारी भनेको के हुनु पर्यो? एउटा विद्यार्थीमा यो पनि लक्षण हुनु पर्यो। अल्पहारी भनेको अलिकति खाना खानु पर्यो, खानु पर्यो तर आफ्नो समयअनुसार मिलाएर अल्पहारी हुनु पर्यो। गृह त्याग, यदि पढ्नको लागि हामी आएको छौँ, सुख हेरेर हुँदैन, पढ्नु पर्यो, हामीले राम्रो पढ्नु पर्यो। गृह त्याग गर्नु पर्यो, घरलाई त्याग गर्नु पर्यो अनि अगाडि बढ्नुपर्छ। साथै आज यो गुरु पूर्णिमाको दिन हामीले गुरुलाई आज मात्र नभएर हरेक दिन गुरुको आज्ञा मान्नु पर्यो, गुरुलाई माया दिनु पर्यो, सम्मान दिनु पर्यो, गुरुको कुरा बुझ्नु पर्यो।